साथीहरू नमस्ते सेवाहरू। अहिले हामी चाहिँ अर्को टापु आइल्यान्डमा जाँदैछौँ। यहाँ बसको सेकेन्ड फ्लोरमा बस्नुभएछ हाम्रो ग्याङ लिडरहरू। अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ माथि चढिरहेछ हाम्रो गाइडहरू यहाँ हुनुहुन्छ। अब हामी चाहिँ बाहिर। ओके साथीहरू, अहिले चाहिँ हामी अब फेरीमा चढ्न लागेको, बोटमा चढेर चाहिँ पारीको आइल्यान्ड जान्छौँ। देख्न सक्नुहुन्छ आजको दृश्य भन्दा पनि वेदर एकदम। ओके साथीहरू, अहिले हामी चाहिँ जाँदैछौँ। अब यो बोट चाहिँ अलिकति पुरानो पुरानो हुन्छ यस्तो खालको होइन, काठे बोट डुङ्गा जस्तै, यस्तै डुङ्गा जस्तो बोटमा चढ्दा चाहिँ अब पारी जानुपर्ने हुन्छ है। ओके साथीहरू, बाई बाई। ओके साथीहरू, अहिले चाहिँ हामी एकदम विषम परिस्थितिलाई पार गरेर अगाडि बढ्दैछौँ है त। ओके गाइस, अहिले चाहिँ हामी जाँदैछौँ। अब बिचको दृश्यहरू पनि हेर्दै जाउँ होइन। समुद्रमा एकदम डेन्जर हुन्छ फेरि, बन्जारो भनेको बबालै हुन्छ फेरि, पानी एकदम सफा आउँछ अहिले एकछिनमा। बिचमा पानीमा घर पनि बनाएको छ एउटा, पानीको घर पनि म देखाउँछु है तपाईँहरूलाई।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
Okay साथीहरू, ओके गाइस, अहिले चाहिँ हामी करिब करिब बिचमा आइपुगेको छौँ। यहाँनिरै हो के भन्छ पानी समुद्रमाथि बनाएको घर चाहिँ यही हो है त साथीहरू। यहाँनिर चाहिँ समुद्रमाथि चाहिँ बनाएको घर चाहिँ धेरै भइसकेको छ। यो घर चाहिँ केही भएको छैन है। यहाँ चाहिँ सायद माछा पालनहरू गर्छ कि, एकदम लामो बिजनेस भइरहेछ। ओके एभ्री वान, फाइनल्ली अहिले चाहिँ हामी आइपुगेको छौँ यो जेटीमा। फेरि जेटी देख्न सक्नुहुन्छ, पुऱ्याएर त्यो बोट त फर्किसकेको छ। हामी यहाँ आइसकेको छौँ। यहाँ यति राम्रो राम्रो तर ढुङ्गाहरू छ कि फोटो खिच्नलाई, वाउ। ओके साथीहरू, एभ्री वान, यो ढुङ्गाहरू देख्नुभयो कति राम्रो लाग्थ्यो पहिला पनि मलाई, अहिले पनि। तर यहाँनिर अहिले यो ढुङ्गा यस्तो छ नि, भरे फेरि हाई टाइड हुँदाखेरि त सबै पुरिदिन्छ नि पानीले रूपा, भरे आउने बेलामा त सबै ढुङ्गा पुरिदिन्छ। अँ बढ्छ नि सब। अब यहाँनिर यति राम्रो दृश्यमा फोटो नखिच्ने त कुरै आउँदैन, एक दुईवटा फोटो त हान्नै पऱ्यो होइन। ओके गाइस, अहिले चाहिँ हामी साइक्लिङ गर्दैछ, त्यो पनि डालीवाला सामानहरू फोनहरू राख्नु पऱ्यो भनेर चाहिँ डालीवाला साइकल चाहिँ निकालिएछ। अब यहाँनिर चाहिँ यो चाहिँ जेलुटोङ क्याम्प साइट हो। ओके एभ्रिवान, अहिले चाहिँ हाम्रो सब पार्टीहरू अगाडि आउँदैछ, हामी मात्रै साइकलमा है। यहाँनिर आउँदैछ हाम्रो ग्याङहरू।
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Okay guys, अब चाहिँ हाम्रो यहाँ खाने समय भएको छ अहिले। अब चाहिँ यहाँनिर अहिले यस्तोसँगले अब खानपिनको समय रहेको छ। स्पेसली यहाँनिर के छ, आलुदम छ हामीसँग, चना मटर, सेलरोटी, माछा मासु पनि छ होइन। यो चाहिँ स्पोट, पिकनिक स्पोट जङ्गलको बिचमा होइन। के साथीहरू, अहिले चाहिँ खाना खाइसकेर चाहिँ यहाँ यसो हेर्न आएको, कति राम्रो दृश्य, कति राम्रो भ्यू आएको रहेछ। एक झलक
यो पानी परेको छ, हवाई जहाजहरूले पानी जहाजहरूले पनि हल्लाको हल्ला।
दुरेनको जसमा हामी हाइकिङ आउँदा आउँदा हामी यो बिचमा ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ एकदमै फिसिङ स्पोट रहेछ, दामी ठाउँ चाहिँ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मामा पनि साथमा हुनुहुन्छ। फिसिङ स्पोट गर्नको लागि चाहिँ दुईजना मान्छे पनि यहाँ तयार भइरहेछ। अनि माछा मार्नको लागि चाहिँ एकदमै योग्य प्लेस जस्तो देखिन्छ यसो हेर्दा चाहिँ। बिचमा छौँ है त हामी अहिले चाहिँ अब। ओके एभ्रिवान, अहिले चाहिँ हामी यो हिलमा आइपुगेको छौँ। यो पौका हिल चाहिँ एकदमै राम्रो। अब गड्डी कसरी लाने हो यहाँ? चटपटी खाने हो नखाने?
तिर्खा मात्रै लाग्यो। उयो छ क्या, कहाँ छ उसो, कहाँ छ उयो?
खोल न त।
हेत्तेरिका हो पक्का।
त्यही कोकले चिकन उयोहरू खोलेको यो मैले।
अब हामी चाहिँ एकदमै धेरै अब उकालो यहाँबाट।
खाऊ, एनर्जी बढाऊ, गाडी ठेल।
ओके एभ्रिवान, अहिले चाहिँ हामी पक्का हिलतिर लाग्दैछौँ है। अब यो पक्का हिलको चाहिँ भ्यू कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु।
बस बस ठेलौँ न भनेको छु, यो ठेलौँ न अब उकालोमा त्यही त।
एकदमै राम्रो। यहाँको चाहिँ सबैभन्दा टप हाइटमा रहेको हिल भनेर पनि चिनिन्छ यसलाई। यो सबैभन्दा अर्को हिल हो। यहाँबाट चाहिँ लगभग सबै आइल्यान्ड पनि देख्न सकिन्छ है माथिबाट।
यति बोरिङ जिन्दगी त फेरि फेरि नआओस् भन्दैछ हौ।
हेरौँ है त अब। गाइज, सिङ्गापुरको ठाउँमा पनि यस्तो उकालो छ भनेर पत्याउनुहुन्छ तपाईँ? यो प्रश्न तपाईँलाई। तर हो साथीहरू, सही सुन्नुभयो, हामी त्यस्तै उकालोमा हिँड्दैछौँ अहिले।
यस्तै धमाल
यस्तो बाटो छ भन्दा चाहिँ पछ्याइनु
यो त एउटा सानो नमुना मात्रै हो।
यो अलिकति चोइटा चाहिँ परेछ है बिनाको।
ल है ल, यस्तो उकालोमा हामी थाक्यौँ, तपाईँ थाक्नु भएको छैन मामा?
अलिअलि त थाकिएर पनि हिँड्दैछ।
थाक्नु भयो है? हो,
तर अब कस्तो रहेछ भन्ने एक्साइटमेन्ट छ भन्नु न।
यता दुईजना फेरि
माथिको भ्यू कस्तो रहेछ भन्ने।
युवाहरू
इच्छा चाहना छ, त्यसले गर्दा अलि जाँगर चलेको छ।
आइसकिसक्यो। अब यहीँ हो एउटा, योभन्दा माथि छ अर्को। यहाँ हेरौँ पहिला है कस्तो छ।
हुन्छ त।
यो चाहिँ सामान्य भ्यू यहाँबाट देख्न सकिन्छ। मान्छेहरू चाहिँ यहाँ एकदमै रमाइलोको लागि आउने गर्छ हाइकिङ गर्नलाई। हो
ए समुद्र हो।
होइन, दाजुहरू कहाँबाट बस्नुभयो यहाँ?
हेलो,
ए